नमस्कार, हामी यातायात टिभीमा छौँ। यो अनलाइन प्लेटफर्म yatayattv.com त्यसै गरी युट्युब च्यानल यातायात टिभी र फेसबुक यातायात टिभीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज हामीले यो यातायात क्षेत्रसँग सम्बन्धित समस्या, समाधान र सम्भावना यो तिनैवटा आयामलाई चर्चा गर्नका निम्ति हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, योगेन्द्रनाथ कर्माचार्य। उहाँ चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ। त्यसै गरी सरकारले उहाँलाई यातायात विज्ञको रूपमा प्रस्तुत गरिरहेको छ र उहाँले आफ्नो विज्ञता चाहिँ यो क्षेत्रमा विभिन्न सन्दर्भमा प्रदर्शन गरिराख्नु भएको छ। सरकारलाई विभिन्न सन्दर्भमा सुझाव दिनेदेखि लिएर गएर यस क्षेत्रको समस्या समाधानका निम्ति प्रयत्न गर्नका निम्ति चाहिने प्राज्ञिक बौद्धिक चाहिँ अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ। त्यस्तो सामग्रीहरू उहाँले प्रदान गरिरहनु भएको छ। आज हामीले यातायात क्षेत्रको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
अब यो यातायात क्षेत्रको यहाँ चाहिँ विज्ञको रूपमा हुनुहुन्छ, त्यसै गरी सरकारले यहाँलाई सम्मान पनि गरेको छ। अब यातायात व्यवसायीको नेता पनि हुनुभयो, महासङ्घको अध्यक्ष पनि हुनुभयो। यो यातायात क्षेत्र र जनताको सम्बन्ध कस्तो छ तपाईँको आँखाबाट हेर्दा, त्यहाँबाट सुरु गरौँ न।
सबभन्दा पहिला त्यो यातायात टेलिभिजन टिभी जुन अहिले समयको पनि माग हो। आज सबभन्दा पहिला तपाईँले यातायात टेलिभिजनकै रूपमा तपाईँले जुन यो टेलिभिजन खडा गर्नुभयो त्यसको लागि सर्वप्रथम धन्यवाद र आभार व्यक्त गरी सफलताको शुभकामना। म 2040 सालमा अर्जुनको यातायात सेवा समितिको सचिव भएँ।
40 सालमा।
40 सालमा, 40 सालदेखि 81 म कन्टिन्यू छु। मैले 2050 सालदेखि केन्द्रीय अध्यक्ष भएर काम गरेँ 50 साल। त्यो मेरो अहिले लामो यो मेरो अनुभवमा सबभन्दा ठुलो समस्या भनेको यो तपाईँको यातायात मध्यम वर्ग र निमुखाले प्रयोग गर्ने साधन हो। एक वास्तविक जनताले प्रयोग गर्ने चिज हो। त्यसैले यसले सरकारले हेर्ने दृष्टि र जुन तरिका प्रायोरिटीमा हेर्नुपर्ने हो त्यो मैले मेरो अनुभव पाएको छैन। त्यसैले अहिले कसरी चल्यो यो फेरि नेपालीहरूको शुद्ध नेपालीहरूको मात्र स्पेसल लगानी भएको थियो, यो ठुला धनाढ्यहरूको पनि लगानी छैन। तपाईँ अब अहिले यहाँसम्म आउँदा हाम्रा मजदुर जुन चालक सहचालक साथीहरू हुनुहुन्छ उहाँहरूको पनि लगानी भइसक्यो। अहिले स्वरोजगार व्यवसायको रूपमा परिवर्तन भएको छ। अहिले जति काम गरेको छ त्यो सरकारको चाहिँ त्यो दृष्टि छैन, आफै हामी आफैले गरिरहेको। त्यसैले मैले 2068 सालमा अध्यक्ष हुँदा मैले एउटा कुरो मेरो अनुभवमा के भने एउटा चाहिँ अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्नु पर्यो। त्यो प्राधिकरण सडक प्रयोगकर्ता सबैको प्रतिनिधित्व हुने गरी त्यसले के गर्छ भने तपाईँको त्यसले के गर्छ सबै पनि त्यो प्राधिकरणमा राज्य मन्त्री सरको सुविधा दिएर त्यो यातायात क्षेत्रको अनुभव मान्छेलाई हायर त्यो चाहिँ अध्यक्ष त्यो चाहिँ वान्टेड गरेर लिने हो। अनि सरकारको पनि प्रतिनिधित्व, हाम्रो व्यवसाय महासङ्घको पनि प्रतिनिधित्व, मजदुर सङ्गठनको पनि प्रतिनिधित्व, अनि यो सडक विभाग, टेलिकम, यिनीहरू सबै जुन त्यो सडकमा सहकार्य गर्ने सबैको प्रतिनिधित्व गरेर एउटा वास्तविक सबै चिज यसले नै हेर्ने गरी। अब यहाँ हाम्रो प्राविधिक कस्तो समस्या छ भने तपाईँलाई हामी अर्थसँग पनि सम्बन्धित, गृहसँग पनि सम्बन्धित, यातायात पनि सम्बन्धित, अनि भन्ने बेला यातायात मन्त्रालय, तर यातायात मन्त्रालय यसलाई कार्यालयले चलाउने परिस्थितिमा हुन्छ। अधिकार सम्पन्न प्राधिकरण भयो भने त्यसले सबैका त्यसले गर्यो भने ऐन कानुन नियमावली विनियम सबै बने वान डोर सिस्टम, अझ जाँचपास रोड पर्मिट बिल बुक सबै त्यहीँबाट गर्ने हो।
यहाँले यो नीतिमा के भइरहेछ भनेर नीतिको लागि निकायको कुरा गरिहाल्नुभयो यो प्रारम्भमा। मैले यसमा जोड्न खोजेँ, जस्तो यातायात मन्त्रालय त छ नि, त्यो यातायात मन्त्रालय अपुग कसरी भयो?
त्यही त मैले यातायात मन्त्रालय होइन, त्यो नाम मात्र हो, त्यो भौतिक मन्त्रालय हो। त्यो उनीहरू निर्माणमा व्यस्त सडक
भनेको यातायात मन्त्रालय चाहिँ जुन मन्त्रालयसँग टाँसियो त्यो त्यही मन्त्रालय हाबी भयो।
त्यो ओझेल भने यातायात त ओझेलमा श्रममा ल्यायो। पहिला तपाईँलाई त्यो 68 सालमा पहिला भौतिक र यातायात मन्त्रालय थियो। त्यो भौतिक र यातायात मन्त्रालयलाई यो छुट्याउनु पर्यो भनेर लबिङ गर्ने मान्छे मै हो।
तर मैले छुट्याएँ, पोलिटिकल लबिङ गरेर छुट्याएँ, तर श्रम तथा यातायातमा आयो, श्रम तथा यातायातमा छुट्यो।
त्यहाँबाट त छुट्टियो। हो, त्यहाँबाट त छुट्यो तर श्रममा पुग्यो फेरि।
अनि मैले के विचार गरेँ भने श्रममा भएपछि मजदुर र व्यवसाय एक ठाउँमा हुन्छ त, त्यसले केही होला भने मैले त्यो झिनो आशा चाहिँ गरेँ।
आशा गरेँ।
तर त्यो मन्त्रालय सङ्गत गर्दै गएर त्यो न मजदुरको मन्त्रालय रह्यो न व्यवसायको होइन, त्यो स्वरोजगारी छ नि, त्यो वैदेशिक रोजगारी
वैदेशिक रोजगार, त्यो हाबी भयो त्यहाँ।
त्यसको हाबी भयो। फेरि मन्त्रालय चाहिँ लबिङ, फेरि मन्त्रालय मेरो नेतृत्वमा मैले फेरि मन्त्रालय त्यो चाहिँ परिवर्तन गर्ने कुरा म लबिङ गरेँ, फेरि भयो त्यो भौतिकमा आयो।
भौतिकमा।
त्यसैले त्यसको अर्थ के हो भने यातायातलाई सरकारले प्रायोरिटी दिएकै छैन।
तपाईँहरूले छुट्टै मन्त्रालय चाहिन्छ भनेर भन्दा ठिक हुन्थ्यो कि यो प्राधिकरणको कुरा ठिक थियो?
मैले पहिला सुरुमा मन्त्रालय खोजेँ, तर मन्त्रालय मैले धेरै विज्ञहरूसँग, गभर्मेन्ट नेताहरूसँग, ब्युरोक्रेसीसँग मैले लबिङ गर्दा त्यो व्यवहार पनि धेरै हुने, काम पनि त्यसलाई त्यो मन्त्रालय छुट्टै गर्दा हामीले खोजेको चिज त्यो सबै चिज त्यहाँ नहुने रहेछ। त्यसैले मैले के भने मैले आफ्नै दिमागमा म यो सुरुवात मैले नि प्रस्ताव राखेको मैले नि हो, अधिकारसम्पन्न प्राधिकरण भनेपछि त्यसले स्पेसल यातायातमा हेर्छ अनि 7 प्रदेशमा त्यसको चाहिँ युनिट हुन्छ क्या। अहिले कस्तो विडम्बना छ तपाईँको, मेची पूर्व त्यो 7वटा प्रदेशको छुट्टा छुट्टै नियम छ, यातायातमा त एउटै हुनु पऱ्यो नि। त्यो चाहिँ तपाईँको कर त्यो सुदूर पश्चिमले गरेको निर्णय महाकालीमा अझै त्यो झापामा लागु छैन, कोशीमा आखिर होइन।
लागु भएन।
गाडी त पूर्व मेचीदेखि पश्चिम गाडीको गुरु छ नि, गाडीको त नियम त एउटै हुनु पऱ्यो नि, त्यो एकरूपता छैन क्या। त्यसैले प्राधिकरण भयो भने उसले त्यसको मात्रै काम गर्छ, त्यसले धेरै काम गर्छ। हेर्नुहोस् अहिले हेर्नुहोस् हाम्रो प्रयोग प्रायोरिटी हामीले भगवान् भन्छौँ नि, यात्रु हो नि। हामीले हाम्रो लगानीको यात्रुहरूलाई सुविधा दिएको लगानी गरेको चिजमा मुनाफा लिनु हो नि। पहिलो त उहाँले प्रायोरिटी सुविधा दिनुपर्ने, सुविधा हामीले मात्रै दिए भएन, त्यसको गभर्मेन्टको पनि एउटा पार्ट त छ नि। अहिले तपाईँ हेर्नुहोस्, अहिले लग्जरी गाडीहरू छन्, तपाईँ नाइट बसहरू हेर्नुहोस् न, त्यो सरकारको केही छैन, समयअनुसार हामी आफैले परिवर्तन गरेर सेवा दियो। यो सरकारले, यो सरकारको भिजन पनि छैन, यो सरकारले खोज्या पनि होइन, हामीले नि यो समय अनुकूल यो गर्नु पर्यो भन्ने कुरा। अब हामी अनलाइनमा बिस्तारै अनलाइनमा गइरहेछौँ, तर के भने एउटा पार्ट जहिले खल्लो के हुने भनेपछि गभर्मेन्टले पनि हेरिदियो भने राम्रो भन्ने पार्ट हो क्या।
यो सुरुमा यहाँहरूले जस्तो यहाँ आफै पनि अरनिको यातायात सेवा समितिमा हुनुहुन्थ्यो, त्यसको सचिवबाट सुरुवात गर्नुभयो भन्नुभयो। अब यहाँहरूको यो त्यो हिसाबले हेर्दाखेरि सेवा चाहिँ दिने हिसाबले समिति बनाएर संस्थाको रूपमा यहाँहरूले सुरुवात गर्नुभयो। यो संस्था बनाउँदा जुन खालको यातायात व्यवस्थापनको परिकल्पना तपाईँहरूले गर्नुभएको थियो, त्यो अहिलेसम्म आउँदाखेरि तपाईँहरूलाई जटिलता के भयो? त्यो संस्था पनि बिचमा अहिले एकचोटि चाहिँ प्राइभेट हुने भयो, त्यसपछि फेरि अहिले संस्था पनि गर्न पाउने भन्ने फेरि अर्को फैसला आएको छ। अब यो कुराले गर्दा तपाईँहरूले जे सोचेर यो क्षेत्रमा आउनु भएको थियो नि, त्यो क्षेत्र त्यस्तै रह्यो कि फरक भइरहेछ?
यस्तो मेरो चार्ज सबभन्दा पहिला सङ्घबाट सङ्घ समितिले गर्ने काम व्यवस्थापन मक्क व्यवस्थापन, त्यसले पुलको मात्र काम गर्ने हो, गाडीलाई रोटेसनमा म्यानेजमेन्ट गर्ने हो, न त त्यो म्यानेजमेन्ट गर्ने काममा त्यो समिति चाहिँ अगाडि बढेको। जस्तै 7 बजेको क्यु 7:05 छ, 7:10 आयो, काठमाडौँ बाह्रबेसी, काठमाडौँ टाटमानी झन् व्यवस्थित गर्ने हो क्या। समितिको कामै त्यो व्यवस्थापन गर्ने। हिजो मैले 40 साल गर्ने हो त्यही कुरा हो। त्यसमा सबैको एउटा चाहिँ लगानीकर्ताको पनि सम्मान छ, यात्रुको पनि सम्मान छ, मजदुरहरूको पनि सम्मान छ। हिजो व्यवस्थित छ, त्यसले सिस्टममा ढाल्दै गयो। तर के हो कतिपय कुरा के हो भने समयले त्यसलाई कता कता कुरा विकृति पनि जन्मायो। विकृति भनेको के अरे, एउटा समिति खोल्यो भने अर्को समितिले गाडी इन्ट्री नगर्ने भन्ने कुरा सर्टेन संस्थाहरूले त्यो कुरा डिमान्ड गरे विकृतिको रूपमा आयो।
नगर्ने भन्ने हो।
विकृतिको रूपमा आउँदाखेरि सरकारले के भन्यो, अब सिन्डिकेट भयो यिनीहरू भन्ने, त्यो सिन्डिकेट चाहिँ होइन। त्यो सिन्डिकेट नौमा हामीले बिल्ला चाहिँ चुनायो
भनेको संस्था गठन गर्दाखेरि खासमा त्यो सिन्डिकेटको उद्देश्य थिएन, तर त्यस्तो देखियो कहीँ ठाउँ केही कमजोरीको कारणले।
होइन, त्यो होइन। एक दुई ठाउँमा देख्दा त राम्रो कुरा आउँदैन, नराम्रो कुरा एउटाले पनि पुग्छ नि त।
पुग्छ।
जस्तै तपाईँ अब हामी 74मा म आएपछि 68 सालमा पनि हामीले त्यो काम भोग्यौँ। म त 50 सालदेखि छु नि त। अर्निकोमा हामीले म 7 वर्ष बस्यौँ, मैले दुई अध्यक्ष भएर मैले हेर्नु त्यो बेला त्यहाँ व्यवस्थित गरेर पहिला त्यो बेला संस्था दर्ता पनि थिएन, 40 साल मैले दर्ता गरेँ होइन। अनि अब व्यवस्थित त्यो संस्था अहिले एकदम व्यवस्थित छ, त्यो सिस्टममा चल्यो क्या। विधि र सिस्टममा हिँड्ने संस्था त्यो रनिङ हुन्छ। त्यो संस्था आफैले चलाउने व्यक्तिले चलायो भने त्यो संस्था कुन बेला कहाँ ड्राइभर हुन्छ थाहा छैन। त्यो अर्को भदौ 15 गते सधैँ वार्षिक सभा हुन्छ, 50 वर्ष भयो, 50 वर्षसम्म रेगुलर छ क्या त्यो। त्यस्तै अब महासङ्घको कुरामा पनि हामीले होल्ड चाहिँ गऱ्यौँ। त होल्ड गर्दा के अरे महासङ्घ भने कस्तो भने अभिभावक संस्थाको अभिभावकको रोल खेल्नु पर्यो, त्यो गभर्मेन्टको पनि सपोर्ट जरुरी छ क्या त्यहाँ, होइन। त्यो गभर्मेन्टले सपोर्ट गर्ने कुरा त्यहाँ खडेरी लागेको छ।
अब यो यहाँले गभर्मेन्ट सपोर्टको कुरा गर्दा प्राधिकरणको कुरा जोड्नुभयो। प्राधिकरणको कुरामा नि यातायात व्यवसाय बीच एकता त देखिएन नि। जस्तो ट्रक व्यवसायी महासङ्घले चाहिँ होइन यो चाहिँ केन्द्रीय खालको प्राधिकरण हुनुपर्छ, प्रदेशमा हुनु हुँदैन भन्दो रहेछ फेरि।
त्यो मैले अघि नै भने तपाईँलाई, त्यो प्रदेश भने अधिकार सम्पन्न प्राधिकरण भन्ने नामाकरण मैले किन गरेँ, त्यसमा मैले त्यो एउटा डकुमेन्ट पेपर, त्यो पेपर तयार गरेँ, एउटा नियम सबै पेपर तयार गरेर मैले 68 साल 59 साल चैत गरेँ जस्तो लाग्यो।
हजुर।
मैले गभर्मेन्टलाई बुझाएर कानुन मन्त्रालयसम्म पठाएको, त्यो लबिङ गरेको। तर त्यो किन ओझेलमा पऱ्यो भने त्यहाँ त सबै त्यो सञ्चालन गर्ने विधि सबै तयार गरिदिएको छु मैले, म आफैले तयार गरेर बुझाएको। तर यातायात जति अस्तव्यस्त भयो त्यति सबैले पर्सनल बेनिफिट हुने भयो क्या।
पर्सनल बेनिफिट चाहिँ लिनु सबै सेवा क्षेत्रलाई अथवा सेवाग्राहीलाई फाइदा हुने होइन, केही व्यक्तिलाई फाइदा हुने।
पर्सनल बेनिफिटको लागि यो चिज ओझेलमा पऱ्यो। केही पनि सेवाग्राही पनि पीडितै भयो, लगानीकर्ता पनि पीडितै भयो, तर बिचको जुन छ बिचको मान्छे तिनीहरू र गभर्मेन्ट निकाय जस्तै यातायात कार्यालय विभागको कुरो गर्नुहोस्, मन्त्रालयसम्म नजाउँ, अनि तलको कुरामा हामीहरू व्यवसायीहरूको पनि त्यहाँ चाहिँ उसलाई दुःखै भयो, पीडितै भयो।
पीडित भयो।
यो बिचमा चाहिँ पर्सनल स्वार्थको लागि सिस्टममा ल्याएन क्या यो
जस्तो यसमा चाहिँ जस्तो यो काठमाडौँमा चाहिँ गठन भयो यातायात प्राधिकरण भनेर, अब त्यसले चाहिँ काम गर्न नसकेको देख्दा त फेरि त्यो प्राधिकरण पनि कति काम लाग्दो होला र भन्ने प्रश्न त उठाउनु ठाउँ हो।
होइन। त्यो मैले यो होइन त्यो प्राधिकरण त्यो एउटा प्रदेशको पार्टी नगरपालिकाको प्राधिकरण भयो, त्यो सर्टेन भयो क्या। हामीले खोजेको त्यो चिज होइन। हामीले खोजेको मैले अघि भने अधिकार सम्पन्न प्राधिकरण भन्यो, त्यो प्राधिकरण सङ्घीय सरकारले बनाउने हो। त्यो प्राधिकरण सङ्घीय सरकार मार्फतको प्राधिकरणले त्यो 7वटा जिल्लामा त्यसको विङ्स चलिदिनु हो क्या।
सातवटा प्रदेशमा।
प्रदेशमा उसको विङ्स चाहिँ त्यसले नै चलाउने हो। त्यो प्रदेशले पनि चलाउने होइन, गभर्मेन्टले पनि सङ्घीयले पनि चलाउने होइन। त्यो गऱ्यो भने सबै एकरूपता हुन्छ क्या। अनि वान रोड गर्ने हो, सबै चिज कागज पत्र संस्था दर्तै त्यही हुनु पऱ्यो। गृह मन्त्रालयमा दर्ता गर्ने, अहिले कम्पनी ऐनमा दर्ता गर्ने होइन, गाडी चलाउने यातायात मन्त्रालयमा।
दर्ता गर्ने यातायातमा
अनि समस्या पऱ्यो गृह हेर्नुपर्ने, यो जुन छ यो मिलिरहेको छैन नि त।
पर्यो।
त्यसैले सबै वान रोड गर्ने, त्यही गऱ्यो भने यो एकदम व्यवस्थित हुन्छ।
अब यसमा चाहिँ जस्तो आफै हजुर चाहिँ व्यवसायी भएको हिसाबले र लामो समय यसमा काम गर्नुभएको हिसाबले व्यवसायीहरूले चाहिँ सेवा दिने हिसाबमा चाहिँ कस्तो सेवा दिइरहेछन् अहिले, त्यो व्यवसायीहरूको पर्फर्मेन्सको हिसाबले चाहिँ सन्तुष्ट हुनुहुन्छ यहाँहरू?
अब मैले अघि भने अहिले हामी एउटा लगानीकर्ता यातायात व्यवसायी होइन, अहिले तपाईँ अघि भने हामी स्वरोजगारी हाम्रो व्यवसायहरू पनि भइसक्यो। अहिले जति सेवा दिइरहेको छ नि, तपाईँ अहिले नाइट बस हेर्नुहोस्, अहिले नाइट बस त तपाईँ 10 वर्ष चल्दैन हाम्रो। हामीले त्यो 10 वर्षमा त्यो हाम्रो त्यो गाडी चेन्ज गर्नै पर्छ सरकारको निर्णय।
पर्यो।
अब त 5 वर्ष पनि आइसक्यो, त्यो गभर्मेन्टको निर्णय होइन, हामी आफैले परिवर्तन गर्ने हो। समय अनुसारको स्तरीय सेवा दिने काम हामीबाटै भएको छ, त्यो गभर्मेन्टबाट भएकै छैन। त त्यसको लागि के भने कहीँ चाहिँ अहिले त मन्दी छ, आजको कुरा त गर्नु भएन, हिजोदेखिको कुरामा यो सरकार होइन, हामी व्यवसायीहरूले आफैले चाहिँ स्तरीय सेवा दिने काम तपाईँ रात्रि बस हेर्नुभयो भने तपाईँले सोच्या भन्दा व्यवस्थित छ अहिले। सेवा दिने कुरामा, यात्रुलाई सेवा दिने कुरामा हामीले कन्सिडर गरेकै छैन, तर गभर्मेन्टले हामीले हेर्ने कुरामा हेरेकै छैन क्या।
यसमा एउटा क्वेसन चाहिँ के उठ्दो रहेछ भने यो पछिल्लो समय यो केही राइड सेयरिङ एपको रूपमा मोटरसाइकल पनि अनि ट्याक्सी पनि प्रयोग गर्ने भन्ने यो चाहिँ आइरहेछ। त्यसो हुँदाखेरि त्यहाँतिर धेरै मान्छेको आकर्षण देखियो। यसको अर्थ चाहिँ सार्वजनिक यो सवारी साधनको पनि सेवा चाहिँ सन्तुष्ट पार्ने खालको रहन्छ भन्ने क्वेसन पनि उठेको पाइयो नि। त्यसमा तपाईँहरू के भनिराख्नु भएको छ?
त्यो होइन, त्यो हेराइमा फरक हो क्या त्यो। जस्तै पिक आवरमा पिक आवरमा तपाईँले जतिवटा गाडी भए पनि पुग्दैन, त्यो ठेलमठेलै हुन्छ कि भिड हुन्छ।
हजुर।
त्यसपछि तपाईँ हेर्नुहोस् त 11 बजीपछि हेर्नुहोस् गाडीमा गाडी त्यो खाली चलाएको हुन्छ क्या। अनि मान्छेले त्यही बेला दिमाग त्यही भएको क्या, त्यो सार्वजनिक यातायात कोचाकोच गरेर लायो ठेलेर लाने भन्यो। अनि सहजीकरण गर्दा अघि तपाईँले भनेको जस्तो अहिले ट्याक्सी मोटरसाइकल जुन अहिले आयो नि, त्यो चाहिँ यो चाहिँ नियम सङ्कट आएको छैन। सवारी यातायात व्यवस्था ऐनमा प्रष्ट छ,
प्रयोजन जेको लागि हो त्यो प्रयोजनमा प्रयोग भएको छैन।
त्यो होइन। कालो रातो प्लेट भन्ने प्राइभेट हो, त्यसले राजस्व पनि कम तिर्छ होइन। उसको त्यस कालो प्लेट भन्ने त्यो पब्लिकको हो। मोटरसाइकल चलाउने कुरामा अहिले एकछिनको लागि हामीले आपत्ति नमानौँ, तर उसले कालो प्लेट त गर्नु पऱ्यो नि त। हाम्रो कुरा के अरे सेवा दिउँ ल, जोखिम सेवा हो त दिउँ, समयले चाहिँ माग्यो भने दिउँ, तर उसलाई पब्लिकको रूपमा ल्याउनु पऱ्यो नि, पब्लिक साधन हुनु पऱ्यो। अहिले त्यो पब्लिक साधन होइन नि त।
होइन।
विडम्बना के भने नेपाल सरकारले सेभ गरिरहेको छ, चलाइरहेको छ, ऐन बाहिर हो नि त त्यो। त्यसैले अहिले जस्तै तपाईँको अहिले ट्याक्सीहरू पनि हाउमसको कारणले, ट्याक्सीको कारणले त्यो यो प्रयोग भएको, यो ट्याक्सी त्यो मोटरसाइकलहरू आयो। ट्याक्सीवालाहरू सर्टेन उनीहरूले खालि मिटरबाट चल्ने भने यति पैसा भने त्यो दुःख दिने भयो नि त मान्छेलाई। हाइरेक त ट्याक्सीबाट पनि भएको, तर ट्याक्सीले धेरै सुधार गरेको छ।
हो
तर सुधार गर्दाखेरि पनि हिजोको जुन छाप परेको मान्छेले त्यही कुरा गरिरहेको छ, छाप छ।
हो, त्यो नकारात्मक छाप चाहिँ बसिरहेको। अब यसमा चाहिँ यहाँले भने हो, यसमा चाहिँ यहाँले भने जस्तो दुईवटा कुरा, यो ट्याक्सीको प्रसङ्ग आउँदाखेरि के देखियो भने त्यो कुनै न कुनै हिसाबले सवारी साधनको अथवा चालकहरूको अथवा यातायात व्यवसायीको केही न केही एक समयमा भएका कमजोरीहरूलाई टेकेर विभिन्न अहिले समस्या थप पैदा हुने काम भएको जस्तो देखिन्छ।
सुधार त अहिले ट्याक्सीहरूले पनि गरेको छ नि त।
त्यसमा जस्तो यहाँहरू चाहिँ जुन समिति बनाउनु भयो, व्यवसायीहरूको एउटा सङ्गठन पनि बनाउनु भयो, त्यो चाहिँ शक्तिशाली छ भनेको धेरैभन्दा धेरै अर्गनाइज पनि हुनुभएको छ, त्यहाँ सङ्गठित पनि हुनुहुन्छ। त्यसमा चाहिँ जस्तो यो अहिले भने जस्तो चापको समयमा यति धेरै सवारी छन् जसले चाहिँ राम्रो चाहिँ बिजनेस गर्न सकिरहेको छैन, चापको समयमा धेरै सवारी परिचालन गर्ने लगायतका केही उपायहरूमा तपाईँहरूले काम गर्न सक्नु भएको छ कि छैन, अथवा त्यो गर्ने प्रयत्न गर्नु भएको छ कि छैन, त्यो के छ त्यसमा चाहिँ?
एउटा यसमा अलिकति प्राविधिक समस्या के पर्यो भने हामीले पनि प्रयास गरे हो, हाम्रो प्रयास अलि सफल नभए पनि छ।
हजुर।
के हो भने त्यो पिक आवरमा जुन बेला छ त्यो बेला धेरै गाडीहरू त्यो चाहिँ विद्यार्थी बोक्छ,
हजुर हजुर।
विद्यार्थीहरू रिजर्भ जान्छ क्या, त्यो कन्ट्याक्टमा ल्याएको हुन्छ। मैले त्यो बेला 68 सालमा एउटा कुरा कमसेकम विद्यालय खोल्ने 10 बजे होइन 8 बजे गर्ने कि 9 बजे, 2 घन्टा डिफ्रेन्समा चाहिँ त्यो विद्यालय खोल्यो भने त्यसले के गर्छ भने सबै कुरा म्यानेज हुन्छ। त्यो विद्यालयलाई पनि गाडी नपठाउनु पनि भएन, त्यो चाहिँ के त्यो चाहिँ विद्यार्थी पनि हाम्रै हो त, त्यसलाई पनि प्रायोरिटीमा राख्नु पऱ्यो, सेवा दियो, टाइम एउटै पऱ्यो।
राम्रै हो, सेवा त दिनै पर्यो।
त त्यहाँ जाँदाखेरि के हो भने किन के त थप्नुपर्ने ठाउँमा घट्यो नि, गाडी त सबै कुर्या हुन्छ नि, त्यो गाडी त उता गयो नि त। त्यसैले अहिले एउटा गाडी सरकारले हामीले पहिला पनि भन्छ कमसेकम दुईवटा गाडी राख्न सक्ने एउटा मापदण्ड बनाउनु पऱ्यो नि। विद्यालय पनि दुईवटा कोठा लिएर सुरु गरेर विद्यार्थी पनि धेरै छ नि त, त्यसलाई पूर्वाधार के हो, विद्यालय खोल्दा के के चाहिन्छ, कमसेकम विद्यालयको त्यो कलरै चेन्ज गर्नु पऱ्यो।
छन् छन्।
अहिले बल्ल बल्ल सुरु भयो, अहिले विद्यालय बिस्तारै गाडी ल्याएको छ। अनि यो तपाईँले भने चाहिँ गाडी जति छ पिकअपमा सबै गाडी गुड्छ। हिजो हामीले गाडी चलाउँदा 15 मिनट 20 मिनटमा चलाउनु पर्छ, मान्छे छैन नि त। अहिले सेकेन्डमा आउँछ कि मिनटमा पनि होइन, आइरहेको हुन्छ, तर तपाईँ भ्याइरहेको छैन। त्यो म्यानेज त कसो भने त्यो पिकअपमा जसरी गर्नुहुन्छ त्यो तपाईँले म्यानेज गर्नलाई अलिकति समय छ, जति गाडी पनि पुग्दैन त्यो।
यस्तो यस्तो कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ सरकारले यस्तो समस्या हल गर्न हामीले तपाईँहरूसँग सहयोग लिनु पर्यो भनेर कहिले भनेको छ कि छैन?
सरकारले भन्ने कुरा छोडिदिनुहोस्, हामीले भन्न गएको कुरा पनि सुनवाई भएको छैन क्या। जो मन्त्री आयो, जो सचिव युवा आउनुभयो, हामीले कुरा गर्न जान्छ नि।
किनभने यो त सरकारको दायित्व हो नि त, सार्वजनिक सवारी भने त मान्छेको हो।
तपाईँ बाहिर हेर्नुहोस् न, बाहिर त पब्लिक सर्भिस भने गभर्मेन्टले त्यसलाई चाहिँ लगानी गर्छ।
हो।
त घाटा छ तपाईँ चलाउनुहोस्, त्यो गभर्मेन्टले सहयोग गरेको हुन्छ नि। यहाँ त गभर्मेन्टले सहयोग गर्ने होइन, दुःख दिने मात्रै हो। हामीले गरिरहेको चिज राम्रो मै भन्नलाई गाह्रो हुन्छ कि त्यहाँ। त्यसैले मैले यो म्यानेजमेन्टलाई छुट्टै टिम बनाउनु पर्यो। अब एउटा कुरा मैले जोडेँ, यो यातायात टेलिभिजनले एउटा के राम्रो हुन्छ भने हाम्रो टेलिभिजन छैन यातायातको। कहिले पहिला पहिला चाहिँ त्यो टाइम समयले त्यो प्रोग्राम चाहिँ गरिरहेको छ, यातायातको नाउँमा चाहिँ प्रोग्राम त गरिरहेको छ, आधा घन्टाको, 1 घन्टाको, हप्ताको। त्यसले के गर्यो, त्यसले त खासै केही उपलब्धि हुन्न नि। त्यसले अब तपाईँहरूले जुन सोचेर यो चाहिँ टेलिभिजन चाहिँ प्रसारित गरेर टेलिभिजन चाहिँ अगाडि ल्याउनु भएको छ, यसले के भने कमसेकम पब्लिकको पनि कुरा आउँछ यसमा। यो दिमागै प्रायोरिटी यातायात भयो नि त, पब्लिकको पनि कुरा हुन्छ, गभर्मेन्टको कुरा हुन्छ, नगर स्थानीय सरकारको कुरा हुन्छ। हाम्रो दायित्व के हो? दायित्व र हामी मात्र योग्य भएर पुग्दैन नि। या त यात्रु पनि को त्यति नै महत्त्वपूर्ण, गभर्मेन्टको पनि महत्त्वपूर्ण हुन्छ, सबैको सबै मिलेपछि त यो गुड्ने हो नि त, होइन? यसको लागि चाहिँ ध्यान आकर्षित गर्ने प्लेटफर्म त चाहियो नि।
एकदम।
त्यसैले मैले खोजिया चिज पायो भन्छु क्या म। त्यहाँ फेरि यो तपाईँहरूलाई म भन्छु, तपाईँहरूले बडो उत्साह साथ गर्नुभयो, यसलाई दिगो गर्ने कुरामा धेरै च्यालेन्जिङ छ, चुनौतीहरू छ।
चुनौतीहरू छ,
तपाईँ त्यसैले अहिले धैर्य चाहिँ गर्नुपर्छ, हामीले तुरन्तै हाइएस्ट चाहिँ गर्नु, तर यसको लङ टाइम पछिको फ्युचर चाहिँ राम्रो छ। तब हामीले यसलाई बुझाउन सकियो भने, यसलाई केही गर्न तपाईँहरू मिडिया मार्फत पनि, अब मिडियाको जमाना त हो, हामीले गऱ्यौँ भने यहाँ धेरै कुराहरू आउँछ नि।
एकदम।
हामीले बोल्ने बित्तिकै के हुन्छ भने यिनीहरूको स्वार्थमा बोल्यो भन्ने हुन्छ। त्यो यो फोरमले त विज्ञहरू भोलि विज्ञहरू ल्याउला, पब्लिक ल्याउला, गभर्मेन्टको कुरा ल्याउला, हरेक पार्टीले अब त्यो चिज त मार्केटमा ल्याउने अन्तर्क्रिया गर्ने काम त बन्यो नि।
एकदमै यहाँले यो चेतनाको कुरा गर्नु एकदमै यो हाम्रो लागि पनि यो एक खालको चुनौती र दायित्व दुइटै हो। यसमा मैले के कुरा जोडेँ भने हजुरले भनेको प्रसङ्गले यो जुन जनचेतनाको कुरा हुन्छ नि, विशेष गरी सवारी साधनसँग जोडेको दुर्घटनाको कुरा, यो कुरामा चाहिँ मिडियाले खेलेको भूमिका अथवा राज्यको निकाय जस्तो ट्राफिक होला, अरू यातायात व्यवस्था विभाग होला, खेलेको भूमिका र तपाईँहरूको आफ्नो भूमिकाको अवस्था के छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो दुर्घटनाको सबभन्दा विडम्बना यही छ। ऐनमा एउटा कुरा छ, व्यवहारमा अर्को छ। तपाईँलाई म भन्छु, गाडी बिग्रेर गाडी त्यहाँ मुगलिममा यो 65 607 मैले धेरै अगाडि गएँ मैले भयो, त्यो मुगलिममा टायर दुईवटा टायर पड्किया छ, बिग्रेको छ, दुईवटा टायर निकालेर उता पछाडि राखेर त्यो साइडमा गाडी राखेको छ, ट्रक राखेको छ, मोटरसाइकल आएर ठोकिया छ, त्यहाँ स्पटमा डेथ भएको छ।
मोटरसाइकलवालाको।
त्यो घरमा बस्ने ड्राइभर जेलमा गएको छ नेपालमा। अनि त्यो ऊ गएर ठोकेको छ, क्षतिपूर्ति त्यसले दिनुपर्ने भएको छ।
त्यो के कारणले भइरहेछ खासमा?
त्यो त्यसैले व्यवहार कस्तो भयो भने मानसिकता गभर्मेन्ट लेभल प्रहरीकै हुनुहोस् त जसको कुरा मानसिकता कस्तो भयो भने यो गाडीवालाहरू पैसा भए,
क्यास पैसा उठाउँछ नि त।
पैसा भएर यिनीहरू करोडपति अर्बपति के के अर्थ लगाउने, यिनीहरूसँग पैसा लिनुपर्छ भन्ने पब्लिकको पनि त्यो डिमान्ड हो। त्यसलाई ट्राफिक प्रहरीले पनि त्यसलाई सपोर्ट गर्यो नि त। यिनको हाम्रो कुरा के हो भने हाम्रो पनि गल्ती त हुन्छ नि, जसले गल्ती गर्यो त्यसलाई पनिसमेन्ट चाहिँ दिनुपर्छ भन्ने कुरा हो। यहाँ केही छैन, ठुलो सानो गाडी र ठुलोको एक्सिडेन्ट भयो भने अनि ठुलोले तिर्ने हो, त्यो कार र मोटरसाइकल भयो त्यो कारले तिर्ने हो, बसको कुरा हो भने बसले तिर्ने, ट्रकको कुरा ट्रकले तिर्ने, अनि त्यस्तो हुन्छ, त्यो त हुँदैन। अनि प्रहरी के भन्छ, ट्राफिक तपाईँहरू मिलेर आऊ भन्छ क्या।
त्यो कानुनमा त त्यस्तो छैन फेरि।
ऐनमा जे छ छैन, ऐनमा के छ भने घटना घटिसके दुर्घटना भएपछि मृत्यु पश्चात मृत्युलाई 5 लाख पैसा दिने हो, 5 लाख 50,000 क्रियाबाबत नगद दिने हो। ऐनमा प्रष्ट व्यवस्था छ। त्यो 50,000 क्रिया खर्च मान्छेको त पैसा नहुन सक्छ नि, पहिला 25 थियो अहिले 50 हो। अनि 5-50 इन्सुरेन्सबाट आउने हो। अनि त्यो 5 लाख पैसा उहाँहरूको सबै डकुमेन्ट्स क्लियर गरेपछि सिधो मार्फतै दिने हो, हामीले सिधोलाई बुझाउने हो क्या, त्यो सिधोले डिपोजिटको नपाए दिने। अब विकृति के भयो आज त्योसँग ओजेलमा पऱ्यो त्यो, अनि डिमान्ड के 25 लाखले गर्नुभयो। अनि त्यति मात्र होइन, यो फलानाको यति छ रोजगार, यो बच्चा छ, यहाँ सबै कुरो भन्ने भयो नि त। त्यसले गर्दा के हो भने एउटा लापरवाही पनि भयो। अब मोटरसाइकलले त्यो दिमागमा के छ, के घटना घट्यो उसले तिर्ने भने भयो नि त। मैले गल्ती गर्यो भने मैले पनि तिर्नुपर्छ, मेरो ज्यान पनि जोखिम छ भन्ने कुरा उसले आवाज दिने काम, उसले चेतना जगाउने काम त गभर्मेन्टको पार्टको हो नि त। यो कुरो छैन क्या। त्यसले अहिले दुर्घटना सबभन्दा अहिले त्यो गाह्रो, हामीले गाह्रो चिज अहिले अब भलाइ कोषहरू अलिकति यो चाहिँ मार्केटमा नआएको भए व्यवसायले काम गरेर खानु सक्दैन। अब औषधिको इन्सुरेन्सबाट 3 लाख आउने हो। अनि 3 लाखमा एउटा ठुलो त्यो हेड इन्जुरी भयो भने त्यो 3 लाख भन्ने कुरो के हो त? एक दिन सिद्धिने हो त्यो, होइन? अब हामी त करोडौँ करोडसम्म तिरेको त औषधि उपचार हामीले के भनेको छ भने मृतक भएपछि त्यो मृत्यु भयो, हामीले दुःख त व्यक्त गर्नु पऱ्यो। एउटा मानव दुर्घटना पऱ्यो भने त्योभन्दा दुःख के हुन्छ त्यो होइन, त्यो त दुःख विडम्बना हो, दुःखै हो नि।
हो नि।
अनि हामीले उसलाई संवेदना पनि दिनु पऱ्यो। उहाँहरूको क्रिया खर्च भए त्यो आएको 5,000 5 लाख पैसा दिने, 5-50। तर बिरामी भएको बेला त्यसलाई बचाउनु त पऱ्यो नि। त्यो बचाउने कुरामा पैसाको सेभिङ राख्नु हुँदैन। जति पैसा लाए पनि त्यसलाई बचाउनु पर्छ भनेर हामीले छुट्टै कोष बनाएको, छुट्टै कोष बनाएर त्यसलाई जति सकेसम्म त्यसलाई बचाउनु पर्छ। मृतकपछि 5 लाखभन्दा बेसी दिनुहुन्न, कानुनले जे भन्यो त्यो दिने। तर यो यसमा 3 लाखमा बन्देज गर्नुहुन्न भनेर हामी आफैले गराएको हो। 1 करोडसम्म लगाए खर्च गरेर मान्छे बचाएको पनि छ नि। त्यो ओझेलमा छ नि फेरि, त्यो कुरा त मार्केटमा छैन नि, होइन?
छैन।
यिनीहरूले व्यवसायले आफैले पैसा जम्मा गरेर यसले 1 करोड लगाएर फर्दाले बचाएको छ त मैले सुनेको छैन।
गर्दा चाहिँ तपाईँहरूले त्यो कोषलाई के नाम दिनुभएको छ?
त्यसलाई चाहिँ हामी कसैले भलाइ कोष भनेको छ, कसैलाई अक्षय कोष भनेर विभिन्न नाम दिएर त्यसले छुट्टै त्यो पैसा सर्टेन पैसा उठाउने त्यो कोषमा राख्ने हो
ए, भनेपछि यो कोषको हिसाबले हेर्दा त त्यो कोषले त धेरैको ज्यान बचाएको रहेछ होइन?
पछि एकदम। त्यो कोषमा आएको छैन।
यो कुरा त त्यति चर्चामा आएको देख्दैन।
त्यसैले मैले भने हामीले गरेको योगदान, हामीले गरेको चिजमा मार्केटमा आएन। यिनीहरू गाडीवालाहरू, यिनीहरू पैसावाला, यिनीहरूको ज्याजती होइन, यिनीहरूले हामीले दुःख दियो। खालि त्यो छ नि पोजिटिभ कुरा होइन कि नेगेटिभ मात्र, नकारात्मकमा धेरै कुरा आएको छ।
नकारात्मक। अब यसमा चाहिँ जस्तो यहाँले भने जस्तो व्यवसायीको तर्फबाट यो प्रयत्न गर्नुभएको एकदमै सकारात्मक कुरा देखि नै हाल्यो। चालकहरू फेरि स्टेरिङ त चालकको हातमा हुन्छ। चालकहरू तपाईँहरूले सोचे जत्तिकै जिम्मेवार छन्? जस्तो सडकमा चाहिँ अब ट्रकको सन्दर्भमा अझै कोट अनकोट त्यो हामीले भन्न मिल्ने शब्द होइन, तर पब्लिकले भन्दा यमराज भन्ने संज्ञा पनि दिनेसम्मको स्थिति बन्यो। चालकहरू जिम्मेवार छन् कि छैनन्? तपाईँहरूको व्यवसायको दृष्टिकोण हेर्दा चालकलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, चालक सबै चिज चालकहरूको जुन दायित्व छ नि, अति राम्रो चालकहरू पनि छ। अनि तपाईँहरू भने कतिपय चालक त्यो चाहिँ उनीहरू अराजकत पनि भएको चालकहरू पनि नभए चाहिँ होइन, तर तिनीहरू कम छ। त्यसले गर्दा के गर्छ, एकजना नराम्रो हो भने त्यो सबैलाई नराम्रो भन्ने हो नि त। यहाँ कतिपय ड्राइभरहरू त दुर्घटना एकपल्ट नगरेर खिसिको नगरेको ड्राइभरहरू पनि छ।
छन्,
20 वर्ष चलायो, उसले एक्सिडेन्ट गरेकै छैन, 25 वर्ष चलाउने एक्सिडेन्ट गरेको छैन, त्यो त राम्रो हो नि। तर एक वर्षमा आएको उसलाई त्यो दुर्घटना परेको छ, त्यो पनि छ नि फेरि। यसलाई कसरी हेर्ने भन्ने कुरा, त्यो हेर्ने कुरा चाहिँ हामीले फरक गरी हेर्नु पर्यो।
यसमा चाहिँ यो अब जस्तो हजुरहरू चाहिँ एकदम यातायात क्षेत्रमा लामो समय हुन्छ, विज्ञता पनि यहाँहरूसँग छ। जस्तो एउटा चाहिँ मलाई खड्केको कुरा चाहिँ चालकहरू बिचमा पनि त्यो सकारात्मक अथवा राम्रो व्यवहारको प्रतिस्पर्धा चाहिँ तपाईँहरूले गराउन सक्नु भएन कि भन्ने गुनासो गर्ने ठाउँ छ?
त्यो भन्नुभन्दा यो कस्तो यो आयो भने त यो जन्म कुण्डली हेर्नुपर्छ क्या।
हजुर।
जन्म कुण्डली भने के हो भने त्यो ड्राइभर कसरी ड्राइभर भयो, चालक, कन्डक्टर चाहिँ सहचालक भन्छ हामीलाई अहिले, सहचालक ड्राइभर भएको कम मात्र रेकर्ड छ। त्यो चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ हाम्रो चाहिँ थर, त्यो चाहिँ जुन हामीले हेल्पर भन्छौँ नि, त्यही ड्राइभर हुन्छ क्या।
हजुर।
त्यो ड्राइभर कसरी हुन्छ, त्यो चालकलाई रिझाएर हुने हो, उसले त्यो फकाएर हुने हो। उसँग अरू के अरे स्टियरिङ ड्राइभर हुन्छ नि हामी, खालि उसले चलाउने ज्ञान उसले लिन्छ होइन। अनि तब आफूले जति गर्न सक्छ त्यति गर्ने हो। मैले के भने पब्लिक पार्टनर पिपीको मोडलमा डाइरेक्ट त्यो जुन लाइसेन्स छ नि हाम्रो त्यो ट्रेनिङ सेन्टर सबै त्यो एउटा ट्रेनिङ इन्स्टिच्युटै खोलौँ, एउटा गेटबाट छिरौँ, त्यो 1 महिना कोर्स होला, 1.5 महिना होला, 2 महिना कोर्स बनाऊ, बुकले बनाऊ।
हजुर।
ट्राफिकको त्यो मोटर गाडी स्टेरिङमा चलाउने त्योसँग धेरै ज्ञान हुनुपर्छ, ट्राफिकको ज्ञान हुनुपर्छ, सबै कुरा ज्ञान हुनुपर्छ क्या। त्यो हुनलाई के हुने भने त्यसले ट्रेनिङ दिने। अब एउटा ट्रेनिङ इन्स्टिच्युट बनाएको छ, ऊ ड्राइभर गाडीबाट चल्न सिक्छ, त्यहाँ ट्रायल लिन्छ, लाइसेन्स लिन्छ, सिधै नि छैन अर्को। त्यसैले म पिपी मोडलमा बरु हामीले पनि लगानी गरौँ, गभर्मेन्टको पनि लगानी, इन्सुरेन्स कम्पनीहरूको पनि लगानी गरौँ, सबै पार्ट्सको लगानी गरौँ एउटा ठुलो ठाउँमा। यतातिरबाट उसलाई छिराइदिउँ, अर्कोतिर निर्णय हुँदा ऊ प्रफिट भएर आउँछ हरेक पार्टमा योग्य हो। त्यसले के गर्छ, यहाँको बेरोजगारी छ नि, बेरोजगारी मान्छेहरू एसएलसी पास गरेपछि मान्छे ग्याप हुन्छ 2-3 महिना, त्यसले पनि त्यहाँ गएर उसले इन्स्टिट्युटमा पढ्छ नि त। अनि सबै चिज चालक हुन्छ, चालकसँग ज्ञान हुन्छ क्या। त्यसैले मैले त्यो सुरुदेखि नै बरु हामी पनि लगानी यो चाहिँ एउटा इन्स्टिच्युट खोल्यो भने त्यो चालकहरू धेरै चिज कन्ट्रोलमा आउँछ क्या। तर त्यो ट्राभल्स चलाउने ड्राइभरहरू चाहिँ एक्सिडेन्ट गर्न एक्सिडेन्टै हुँदैन होइन, न्यून कम मात्र छ नि त।
एकदम कम हो।
तर हाम्रो पब्लिकवालाहरूको गाडीको एक्सिडेन्ट बेसी छ। किन भन्दा कतिपय चाहिँ उनीहरूको जाना जाना एक्सिडेन्ट गरेर त्यो चालक पक्का होइन, उससँग हुनुपर्ने नलेज पुरा भएन क्या।
मूल कारण
त्यो मैले खालि चलाउने ज्ञान मात्र भयो नि, त्यसैले भाव भयो।
भयो, प्राविधिक ज्ञान भयो, मानवीय संवेदनाको कुरा, नियम कानुनका कुरा लगायतका बोलीचाली, ट्राफिक नियमको धेरै परिधिको कुरा चाहिँ कम भयो।
बोलीचालीको कुरा कम।
अब यसमा जस्तो यहाँले
त्यसैले मैले तपाईँलाई अहिले हामीले के गरिरहेको छौँ भने त्यो चालक सहचालकहरूलाई ट्राफिकसँग कोअर्डिनेसन गरेर ट्राफिक विभाग कतिपय ठाउँमा विभाग पनि छ, धेरै ट्राफिकसँग कोअर्डिनेसन संस्थाले गरेर हामी चालकहरूलाई त्यो ट्रेनिङ दिने काम गरेका छौँ अहिले।
हजुर हजुर, अब यसमा चाहिँ जस्तो यहाँले भन्नुभयो नि इन्स्टिट्युटको कुरा गर्नुभयो, इन्स्टिट्युट चाहिँ पिपी मोडलमा जाने कुरा, त्यो अब सरकारको प्रतिक्रिया के छ? एउटा अर्को कुरा चाहिँ जस्तो यहाँहरू आफैले पनि सक्नुहुन्थ्यो होला नि त्यो गर्न।
यस्तो छ, हामीले गर्दै सकिन्छ, तर गभर्मेन्टको सपोर्ट भएन भने त्यसलाई मान्यता कसले दिने? त्यसलाई सर्टिफिकेट दिनु पऱ्यो नि त। जस्तै अहिले ट्रेनिङ सेन्टरहरू दिएको छ नि, च्याउ उम्रिया छ उम्रिया छ नि, त्यो ट्रेनिङ सेन्टरले हामीले खोजेको चिज दिएको छ त छैन, खालि उसले ट्रेनिङ दिने
छ त्यहाँ पनि त्यही उही सिप, प्राविधिक सिप नै हो, त्यहाँ पनि चलाउन जान्ने मात्रै बनाइदियो, तर रोडमा निस्किन सकिन त बनाउँदैन त्यसले।
चल्ने। अनि उसको पनि हामीले खोजेको के हो भने सबै नेपाली चालक होस् क्या। चालक के भने म दुई महिना मेरो घर बस्ने भयो नि, मसँग त कि साधन हुनु पऱ्यो, कि म त्यो गाडीमा हिँड्नु पऱ्यो नि त, मैले ड्राइभर हुनुलाई, के मेरो बासँग हुनु पऱ्यो गाडी, मेरो दाइसँग हुनु पऱ्यो, नत्र म केही नभए मान्छेले मलाई त्यो गाडी चलाउने चालक हुने मन छ, सिक्ने मन छ, म कहाँ जाने त? जरे यो इन्स्टिच्युट भयो भने त ऊ समय उसको जुन ग्याप समय, उसको निस्केको समय जुन 1-2 महिना ग्याप हुन्छ नि, ऊ त जान्छ नि त।
यो चाहिँ मान्छेको जीवनको अनिवार्य सिपका रूपमा विकास गर्नु पर्यो भन्नुभयो।
अनि विकास गरेर अनि बिस्तारै के हुन्छ भने जुन पढी लेखिरहेको मान्छेहरूले नै गाडी चलाउँछ क्या, रेस्पेक्ट हुन्छ उनी त्यसलाई राम्रो, यो चालकको पनि राम्रो त्यो तलब स्केल पनि राम्रो छ होइन, त्यो छ नि, राम्रो छ नि त।
रेस्पेक्ट पैदा भयो त्यसपछि। एकदम।
अनि त्यो सेवा पनि धर्मको, मानवीय धर्मको सेवा हो यो। चालक भनेको उसँग 20 जना 25 जना 30 जना 50 जना यात्रु लिएर हिँड्छ नि, उसले गन्तव्य स्थानमा जिम्मेदारी हुन्छ, उसले गन्तव्य स्थानमा पुर्याएपछि त्यो त भगवानै भयो नि त।
आफ्नो ज्यान त पुरै, ज्यान पुरै जिम्मा दिए हुन्छ हो नि।
त्यस्ता मान्छे त त्यही अनुसारको योग्यता हरेक चिज चाहियो नि, त्यसले उसले खोज्ने चिज त हामीले दिनुपर्ने नि। दिने भनेको एउटै चिज उपाय हो यो। बरु गभर्मेन्टले, किन मैले पिपी मोडलमा भने गभर्मेन्टले मात्र गरे पनि यो यसमा विकृति आउँछ यो, हामीले मात्र गरे पनि आउँछ यो,
हजुर। त्यो साझेदारी भयो भने राम्रो हुन्छ।
साझेदारी भयो भने आउने हो क्या। त्यसैले मैले धेरै अगाडि के अरे अब मैले भने गभर्मेन्टमा यो विभिन्न पार्टी छ नि, सरकारमा गएपछि त्यो मन्त्री होस्, मन्त्रीहरू होस्, त्यो जुन पार्टी हो उहाँहरूले यो कुरा सुन्नुहुन्न। जब सरकार बाहिर आएपछि तिमीहरू कुरा ठिक भन्छ क्या। किन त्यो मैले अघि भने नि, यो ठाउँमा यो जति व्यवस्थित भयो पर्सनल स्वार्थमा
त्यो चाहिँ के कारण रहेछ सर त्यो? घाटा पर्दै
घाटा पर्छ। यो व्यवस्थित भएपछि त व्यवस्थित भएर रासो पर्छ होइन, मैले दुःख पाउने दुःख घट्छ, त्यो पब्लिकले राहत हुन्छ क्या। यो बिचौलिया भन्छ बिचकोमा एउटा बिलबुक बनाउनलाई अब म 3 घन्टा 5 घन्टा लाइन बस्नुपर्ने भयो नि मैले, त्यो सिस्टम त्यसरी बनायो नि। अनि मैले तपाईँलाई अराउनु भयो, म कति एमाउन्टको सर्ट आए पनि तपाईँलाई बनाइदिने भयो।
भनेपछि यो क्षेत्र त व्यवस्थितै नहोस् भन्ने चाहने ठुलै गिरोह छ।
ठुलो गिरोह। तपाईँको अभिलेखै नराख्ने। मैले यातायात कार्यालयमा कम्प्युटर सबै लगेर अभिलेख राख्न खोजेँ त म हामीसँग बजेट छैन भन्यो। हामी तपाईँको कुरा त ठिक छ, हामीसँग छैन। कम्प्युटर पनि मैले लगिदिएँ, स्टाफ पनि मैले लगिदिएँ, 2 दिन चलाउनु दियो, त्यसपछि पानी त खुवाएन। ह्यारेसमेन्टमा म त जान्न, मैले फर्केँ। किनभने त्यो अभिलेख आउने बित्तिकै उहाँहरूलाई समस्या पऱ्यो नि। मैले त यो एरियामा अभिलेख कति तपाईँ यातायात कार्यालयमा कति साधनहरू दर्ता छ भनेर सोध्नु भयो त्यो होलसेलमा भन्छ क्या, होलसेलमा भन्छ।
छैन हो, अनुमानित यति भन्ने भयो।
अब ट्रक कति छ, ट्रकमा पनि प्राइभेट कति छ होइन, बस कति छ, प्राइभेट कति छ, त्यो सबै त्यो त छुट्याउनु पऱ्यो नि त। अनि उहाँहरूले एक मुष्टमा भन्छ क्या, अब हामीले 10 लाखको यातायात साधन छ, 15 लाख छ भन्नुपर्ने भयो नि, छ कि छैन, बेसी छ कि कम छ कि, उहाँहरूको डाटाको भरमा भन्यो भने त्यो सबै होलसेलमा छ क्या,
10,07,131 टाइपको भन्न पाइए पो हुन्थ्यो होइन।
भन्नु पऱ्यो नि। जस्तै काठमाडौँबाट काकरभिट्टा कतिवटा गाडी छ भने सोध्यो भने उहाँहरूले थाहा छैन, हुनु पऱ्यो नि। त्यो पर्मेन्टको आधारमा अभिलेख राख्नु परेन। अनि के हेर्नु पऱ्यो, यात्रुको चाप र बाटोको अवस्थामा त्यही अनुसार गाडी ल्याऊ भनेर सरकारले बोल्नु पऱ्यो क्या। यो त्यो चिज त त्यसले गर्दैन। प्रत्येक वर्ष रिभ्यू गर्नुपर्छ है, त्यो रिभ्यू। जस्तै अहिले काठमाडौँबाट काकरभिट्टा अहिले 50वटा गाडीको डिमान्ड भयो यो वर्ष, 50वटा यो तरिकाको गाडी ल्याऊ भनेर सरकारले आह्वान गर्ने, हामीले दिने त्यो हुन्छ। अर्को वर्ष रिभ्यू गर्दा 10वटा चाहेर थप्ने, सरकारले थप्नु आउने हो।
अहिले चाहिँ त्यस्तो छैन, अन्धाधुन्द हो।
अहिले कहाँ छ र अन्डर हुन। अब मैले यसो भयो भने अब 20-50वटाको क्षमता भएको रुटमा 100वटा होला, 100वटा क्षमता भएको रुटमा 50 होला, हामीले राख्ने हो नि त। जस्तै सिटीमा एउटा बाटोमा बस पनि, मिनी बस पनि, माइक्रो पनि, टेम्पो चलाउनु हो होइन नि।
प्राइभेट पनि चलाएको छ त्यहाँ त सबै।
टेम्पो कहाँ चलाउने, त्यसलाई पनि सेपरेट रुट दिनु पऱ्यो नि त। त्यो कि त्यो बाटै हेर्नु पऱ्यो नि होइन। माइक्रो कहाँ चलाउने, बस चलाउने, कहाँ मिनी बस चलाउने, त्यो सबै व्यवस्थित गऱ्यो भने सबैले राम्रो सेवा पाउँछ, त्यो लगानी गर्दा पनि संरक्षण हुन्छ क्या। अहिले अस्वस्थ परिस्थितिमा के हुन्छ भने त्यो एउटा रुटमा जस्तै तपाईँ बानेश्वर जानुभयो भने त्यहाँ माइक्रो पाउँछ, मिनी बस, बस, टेम्पो पाउँछ नि, जाने कहाँ एउटै ठाउँमा।
एउटै ठाउँमा।
अहिले उसले उसले एकजना पेसेन्जर टिप्नु परेन
भनेपछि अब यो कुरा चाहिँ फेरि ट्राफिक व्यवस्थापनसँग जोडिन्छ। ट्राफिकको र यहाँहरूको सम्बन्ध चाहिँ कस्तो छ?
होइन। ट्राफिकको पनि ट्राफिक धेरै अगाडि तपाईँले यो नम्बर याद गर्नुभएको छ नि, त्यो नम्बर हामीले त्यो ट्राफिकसँग सम्बन्ध गरेर रुट नम्बर राख्नु लाग्यो। 1 नम्बर रुट कहाँ भन्दाखेरि गौशाला एयरपोर्ट जाने, अनि तपाईँले घरबाट कोहीलाई 1 नम्बर रुट हेरेर जानुहोस् है भन्न पाएँ नि, उद्देश्य त्यो हो।
पाइयो।
अहिले तपाईँ सोध्नुभयो भने त्यो रुट संस्थाको रूपमा परिणत भयो क्या, रुटको रुट नम्बर भएन अब त्यो ट्राफिकले त्यो झन् हिजो त्यहाँ ट्राफिकको सुबा अभिलेख हेर्नुहोस्, रुट वाइज हो क्या त्यो, हामीले गरेको त्यो ट्राफिक हामी मिलेर गरे।
भएन।
अब त्यो संस्थागत रूपमा परिणत भयो, उल्टो भयो भने झन् सुधार हुनु पर्नेमा अब त्यो 1 नम्बर रुटको के भ्याल्यु छैन।
पर्नेमा त्यो त संस्था अनुसार रुट आफ्नो हुने भयो।
त्यसैले मैले 200वटा लगभग लगभग काठमाडौँ रुट होला, कहिले बेसी होला, रुट फाइनल गरौँ, रुट वाइज नम्बर राखौँ होइन। अनि अझै रुट वाइजको एउटा सम्भव भने एउटा कलर राखौँ, यो रुटमा यो कलर भयो भने के हुन्छ, कोही मान्छे झुक्दैन नि। त्यो हामीले भनिरहेछौँ, तर गभर्मेन्ट कुनै सुन्नेवाला छैन, व्यवहारमा सुन्नेवाला, कुरा त सुन्छ तर व्यवहारमा सुन्नेवाला छैन क्या। त्यसैले म तपाईँलाई भन्छु, मेरो धेरै अगाडिदेखि मेरो प्रयास हो होइन, मेरो अनुभव हो, यो अधिकार सम्पन्न एउटा प्राधिकरण सरकारले बनाइदियो भने यो सबैको कल्याण, गभर्मेन्टको पनि कल्याण हो, यात्रुको त भइहाल्यो, हाम्रो लगानीकर्ताको पनि मजदुरको पनि कुरा हो।
हजुर।
मजदुर पनि छाडा हुँदैन, मजदुरलाई पनि त्यो मजदुरको पनि त अघि तपाईँलाई भने नि, उसलाई पनि सिकाउनु पऱ्यो नि त, उसले जति सिकाएको छ त्यति गर्दै त हो, त्यो प्लेटफर्म त चाहिएन। त्यही पनि अहिले हामीले ट्राफिकसँग मिलेर सबै संस्थाहरूमा हामीले त्यो ट्रेनिङ दिने, त्यो डिटेन पारेर जोड बिजोड गरेर अनेक गरेर त्यो अलिकति उनीहरूलाई ज्ञान दिने काम चाहिँ भएको छ, त्यो पूर्ण चाहिँ होइन क्या। त्यो
ट्राफिकहरूको सहयोग चाहिँ कतिको पाउनु भएको छ तपाईँहरूले? सम्बन्ध कस्तो छ खासमा?
सम्बन्ध त एकदम राम्रो छ, सम्बन्धको कुरामा राम्रो, सहकार्यको कुरामा राम्रो, तर जुन यो दुर्घटनाको कुरामा दुर्घटना परिसकेपछि उहाँहरूले उनीहरूले निभाउने कुरामा उहाँ सकेसम्म रिस्किन नबोल्ने क्या, नबोल्ने, तपाईँ मिलेर आउनुहोस् भन्ने त्यो भाषाले पनि यहाँ विकृति जन्मिएको छ क्या। ए नियम कानुनसँग त तपाईँहरू यो नियममा यो छ त्यसरी जाउँ भन्यो भने सहज हुन्छ होइन। अब त्यो कुरा चाहिँ कमी छ क्या।
अब यहाँले यो समग्र हामीले जति पनि विषय उठायौँ यसको एउटै मात्रै जडुली उपचार भन्छौँ नि हामी, कोट अनकोट त्यो हामी भाषा प्रयोग गर्दा त्यो उपचार चाहिँ एकदमै यो प्राधिकरण गठन नै हो भनेर यहाँले भन्नुभयो। अब दुईवटा कुरा गरेर हामी यसलाई टुङ्ग्याउँ जस्तो लाग्छ यो छलफललाई, आजको छलफल, किनभने धेरै विषयहरू छन्, छलफल गरेर प्रत्येक विषयमा फरक फरक छलफल गर्नुपर्ने विषयहरू छन्।
यो भेट छ,
यसलाई के कुरा, एउटा चाहिँ जस्तो यो गठन हुने सम्भावना तपाईँहरूले कति देख्नु भएको छ, किनभने तपाईँहरू संवादमै हुनुहुन्छ पटक पटक विभिन्न सन्दर्भमा। अर्को चाहिँ यो गठन भएर सञ्चालन गर्ने सन्दर्भमा यातायात व्यवसायीको हित र समग्र यात्रीहरूको हित हुने खालको संरचना बनाउनका निम्ति यातायात व्यवसायीहरू बिचमा चाहिँ कस्तो खालको छलफल भइरहेछ, अथवा तपाईँहरू बिचमा चाहिँ सहमति अथवा यस्तो बनाउनलाई हामी के के गर्ने, अब सरकारलाई दबाब दिने कुरा भने कसो गर्ने भनेर एकताबद्ध प्रयासहरू चाहिँ कस्तो कस्तो भइरहेछ त्यसमा?
यो दुईवटा पाटो।
हजुर
एउटा यात्रुलाई सेवा दिने कुरामा हामीले पब्लिकले सोचेको भन्दा राम्रो सुविधा सम्पन्न यातायात हामीले दिएका छौँ अहिले, तपाईँले हेर्न सक्नुहुन्छ होइन।
हजुर
डिलक्स, सुपर डिलक्स, लग्जरी सबै छ अहिले व्यवस्थित रूपमा हामीले त्यो गरेको छौँ, त्यो हामीले गरेको। अर्को कुरा के हो भने गभर्मेन्टले हेर्नुपर्ने दायित्व, मैले अघि भने हामी जति पनि सम्पन्न भए पनि जे भने सरकारको यसो हात माथि राख्नै पर्छ क्या, त्यो राख्ने काम चाहिँ सरकारले गरेकै छैन। त्यसैले यसको सूत्रधार भनेको सरकारले मानिरहेको छैन, लबिङ हामीले गरिरहेको। जस्तै जो आयो हाम्रो यो अधिवेशनमा हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने क्रममा प्राविधिक, मैले जहाँ गए पनि मेरो दिमागमै प्राविधिकरण हो, मैले जहाँ पनि त्यही भनेको छु। मसँग बसेर मैले उहाँलाई यो तरिकाले भने उहाँले यो एकदम राम्रो, हामी अगाडि बढाउनुहोस्, तपाईँहरू त्यो प्रोसेसमा जानुहोस् भन्यो। तर त्यसमै सिद्धियो, जाने त यातायातमा जानु पऱ्यो होइन, अनि त्यो लबिङ चाहिँ गर्नु पऱ्यो।
हजुर
एउटा मैले के भने त्यो यातायात प्राधिकरणलाई आवश्यकता के छ, एउटा सानो टिम कमिटी बनाइदियो, कमिटी बनाइदिएर त्यसलाई 3 महिना दिने, 6 महिना दिने, 1 वर्ष दिने, त्यसले हामीसँग पनि कन्सल्ट गर्छ, स्टेक होल्डर को को सबैसँग गरेर उसले एउटा तयार गर्छ, प्रतिवेदन तयार गर्छ। अनि यातायात प्राधिकरण हामीले मात्र बनेको प्राधिकरण त अपुरो होला नि, हाम्रो दृष्टिकोणले मात्र बन्ने हो नि, हाम्रो दृष्टिकोण त हामीले दस्तावेज त पेस गरेका छौँ त। तर गभर्मेन्टले ए प्राधिकरण बनाउनलाई इन्ट्रेस्ट लियो, एउटा चाहिँ विज्ञको अध्यक्षतामा एउटा टिम बनाइदियो भने त्यसले त्यो काम गर्छ नि। त्यो गऱ्यो भने के हुन्छ, यो लङ टाइमसम्म राम्रो हुन्छ। नभए यातायात कसो भने अब तपाईँ हेरिराख्नु होला, यो यातायात व्यवसायहरू लगानीकर्ता मान्छेहरू ह्यारेस भइसक्यो, पैसा अहिले छैन त मान्छेहरू। तपाईँ पत्रिका हेर्नुहोस्, जहिले पनि पत्रिकामा फोटो निस्किएको छ नि त। त्यो के भने त्यो धान्ने परिस्थिति छ। फेरि यहाँ हुइमा काम गर्छ क्या। अहिले के छ, अहिले इबीको कुरा आइरहेछ, त्यो आवश्यक छ छैनसँग मतलब होइन। हिजो एकपल्ट टेम्पोको हुइमा आयो, याद गर्नुभएको छ, सबैले टेम्पो किन, आवश्यक छ कि छैन। त्यसपछि तपाईँको माइक्रो आयो, सबैले माइक्रो चाह्यो होइन। अब अहिलेको इबी छ, इबी नेपालको अहिले नेपालले सडकमा सुहाउँदो इबी आएको छ छैनसँग मतलब भएन, तपाईँलाई किन मैले किन्नु पऱ्यो होइन। अब एउटा रुटमा सबै चिज गर्दाखेरि संरचना बिग्रियो नि त, त्यो कति धान्ने लगानी। अहिले किनेको मान्छे पनि 2 वर्ष चलाएर हुँदैन नि त होइन। 50 लाख पर्ने गाडी 2 वर्षले त केही हुन्न, लङ टाइम त उसको पनि डुब्ने हुन्न। त्यो गभर्मेन्टले एउटा प्लानिङ गरिदिनु त्यो छैन। अब यो प्राधिकरण भयो भने उसले सबै सर्वे गर्छ। मैले भने देशभरि रुट फाइनल गर्नुपर्छ, रुटमा प्रत्येक वर्ष रिभ्यू गर्नुपर्छ। सरकारले गाडी यति सङ्ख्यामा थप्ने आह्वान सरकारले नै गर्ने हो। त 50वटा 20वटा एक्स्ट्रा राख्यो भने 70वटा चाहियो, लोकलमा कतिवटा चाहियो, कस्तो प्रकारको गाडी चाहियो, दिने हामी हो नि। गभर्मेन्टले त्यो काम गर्नलाई यातायात मन्त्रालयले गर्दै गर्दैन, विभागले गर्दैन, सक्दैन क्या त्यो। त्यसलाई अधिकार सम्पन्न गभर्मेन्टले यही नै बनाएर फेरि नियमावली भनेको त्यो तुरन्त चेन्ज हुने हो।
ऐन बनाउने बेला त हाउसबाट गर्नुपर्छ, प्रक्रिया त छ नि त। त्यो ऐनै बनाएर यसले प्राधिकरण भयो भने सबैको हितमा छ यो। त्यसलाई तपाईँहरूलाई पनि मेरो आग्रह, यसलाई अलिकति फोकस गरेर तपाईँहरूले चाहिँ यसलाई, मैले भने यो फोरम म धेरै आशावादी छु। यसले सबै पक्षको मान्छेलाई उहाँहरूको के छ कुरा सुन्ने त हो। अनि यसले एउटा अब पब्लिकले त जनचेतना जगाउने काम त हो।
एकदम।
अहिले त प्राधिकरण तपाईँ भने अब अहिले त्यो अहिले चाहिँ महानगरपालिकाको प्राधिकरण हामीले खोजेको प्राधिकरण होइन। अब उहाँहरूले कन्सेप्टमा कसले बनाइदियो हिजो त उहाँहरूले त्यो जुन बनाएको छ त्यो एक्सनमा पनि जान सक्नु भएको छैन नि, त्यो त्यहाँ त कठिनाइ छ त होइन, त्यो गाह्रो छ। अनि त्यो प्राधिकरण 7वटा प्रदेशमा प्राधिकरण बनाउने, सबै नगरपालिका उपमहानगर बनायो भने के हुन्छ? यातायात भनेको देशमा एउटै कानुन बन्नुपर्छ, एउटै नियम नियमावली विनियम सबै सिस्टम सञ्चालन गर्ने विधि एउटैले हाँक्नु पऱ्यो क्या। अनि त्यो व्यवस्थित हुन्छ। व्यवस्थित भएपछि त्यसले सबैलाई राहत हुन्छ क्या। गभर्मेन्टको पनि त्यो दायित्व हो, त्यसलाई चाहिँ फोरम छ। अहिले गरिरहेको चिजमा हामीले जति दुःख गरे पनि त देखिने पनि होइन, त्यसलाई मार्केटमा पनि यो राम्रो भयो भने आउने पनि होइन। हामीले त गरिरहेको छौँ नि, तपाईँ अघि भने हामीले त्यो बिरामीलाई हामीले जुन तरिका मानवीय धर्म हो नि त, हामीले सबै साथीसँग गाडीसँग कोष बनाएर त्यसले राहत दिएको छौँ त। 1 करोड 10 2 करोड 1.5 करोड 50 लाख त मामुली खर्च त्यस्तो छ नि। फेरि अहिले प्राइभेटमा जान्छ, अहिले त गाडी घटना घट्ने बित्तिकै त्यो नर्बिक जाने हो होइन, त्यो वीर अस्पताल जाने नै नि होइन, ठुल्ठुलो हस्पिटल जाने हो। अहिले इन्डिया लानु, बोर्डर साइडको सबै इन्डिया लान्छ, त्यो पैसा हामीले तिरेको छौँ नि त, बचाउनु पर्छ भनेर हामीले त्यो गरेको छौँ नि त। त्यो चिज त ओझेलमा छ नि।
भनेपछि मूलत यो कुरामा चाहिँ राज्यले आफ्नो यो प्राधिकरण गठन गर्ने सन्दर्भमा पनि र यस्तो यो स्वास्थ्यसँग सम्बन्धित दुर्घटनासँग सम्बन्धित विषयमा पनि राज्यको केही न केही भूमिका हुनुपर्छ भन्ने यहाँहरूको माग हो।
होलसेलमा यो सबै चिज त्यसमै आउँछ क्या। राज्यले एउटा महसुस के गर्नु पर्यो भने यो व्यवस्थित हामीले अहिले भइरहेको भन्दा अझ व्यवस्थित गर्नु पर्यो। राज्यले व्यवस्थित गर्न हाम्रो उपस्थित जरुरी छ भन्ने महसुस गभर्मेन्टले पहिला गर्नु पर्यो। त्यसको लागि के भन्ने खोज्दै गर्दा मैले अघि प्रस्ताव जुन गरेँ त्योभन्दा पनि राम्रो होला गभर्मेन्ट एउटा कमिटी गठन गर्ने, एउटा आयोग, उच्चस्तरीय आयोग गठन गर्ने, आयोगमा विज्ञ यातायातको यो सबै पार्टको योग्य विज्ञलाई कमिटीमा राखिदिने, सबै स्टेक होल्डरको मान्छे प्रतिनिधित्व राखेर त्यसलाई 6 महिना दिने, 1 वर्ष कति टाइम दिने, दिएर यो अगाडि बढाउने काममा गर्यो भने यसले एउटा राम्रो रिटर्न नभए अहिले हेरिराख्नु होला यो व्यवसायहरूले बिस्तारै हात धोए। अब अहिले त स्वरोजगारी व्यवसाय नभएको भए हामी जस्तो मान्छेले अब गाडी लगानी गरेर हामीले केही गर्न सक्ने परिस्थिति छैन।
अहिले चाहिँ आफ्नै गाडी छ, आफै चलाउने भएको कारणले टिकिरहेछ।
चल्छ तिनीहरू 60% जस्तो भयो अहिले। हिजोको हामी जस्तो मान्छेहरू त अहिले ओझेलमा पऱ्यो नि त, त्यो पेसा छोड्दै गइसकेका छन्। अहिले त 60% मान्छे स्वरोजगारी व्यवसायी साथीहरू छन्, तिनीहरूले नै धाने हो क्या त्यो। ऊ आफैले चलाउँछ, दुई पैसा आफैले कमाउँछ, आफ्नो तरिका छ। अनि त्यसले एउटा के बिक्री हुन्छ, त्यो विधि र सिस्टममा उनीहरू जाँदैन, संस्थाको त जुन नियम हुन्छ त्यो जान्दैन। उसले 2 जना पेसेन्जर बेसी टिप्ने कुरा दिमागमा जान्छ नि होइन। त्यसैले के भने यो अब यो नियमसँग बाँड्नलाई त सिस्टममा त ल्याउनु पऱ्यो, सिस्टमले कतै न कतैबाट आउनु पऱ्यो नि त। अहिले बाध्यताले अब त्यो साथीहरूले छोड्नु पऱ्यो। अहिले चालकै पाउनुहुन्न तपाईँ। राजधानीमा 25% गाडी चालक नभएको कारणले गुडेको छैन,
त्यति गाडी चाहिँ बसिरहेछ।
बसिरहेको छ चालक नभएको। राम्रो चालकहरू सबै बाहिर राम्रो बाहिर गएको छ, चालकको अभाव छ यहाँ। अनि त्यसमा कसको ध्यान जाने? कहिले तपाईँको गाडी ड्राइभर नभए डिटेन भयो, कहिले रोटेसनमा डिटेन छ। लगभग लगभग 25% डिटेन छ। उपत्यकाको मात्रै कुरा गरेँ मैले।
भनेपछि तपाईँले भन्नुभएको जस्तो यो प्रशिक्षणशाला खोल्ने हो भने त त्यहाँ रोजगार पाउने सम्भावना पनि ठुलो रहेछ।
अब फेरि अर्को के कुरा भने रोजगार त पाउने नभए शिक्षित मान्छेहरू पनि त्यहाँ इन्भेस्ट हुन्छ, उपस्थित हुन्छ।
यो क्षेत्रमा उपस्थिति हुने भयो।
मैले चाहिँ के भन्दा मैले चाहिँ लेखापढी गरिरहेको छु, त मसँग त्यो सिप छ। सिप भए त मैले कि मैले नै गाडी किन्ने पनि सक्यो, मेरो तपाईँको गाडी लिएर पनि जान सक्यो नि, उसलाई रोजगारी पनि भएन। अनि उसले के जान्छ, त्यो चालकसँग सबै ज्ञान हुन्छ, बोलीचाली राम्रो हुन्छ, उसले चाहिँ हेर्ने हेराइ घकाइ सबै कुरामा सुधार हुन्छ क्या। त्यसले सबै ज्ञान दिनलाई यो पिपी मोडलमै चाहिन्छ। त्यो गभर्मेन्टले त्यसलाई प्रायोरिटी दिएर इन्स्टिच्युटलाई खोल्नुपर्छ।
हुन्छ सर, अब यी धेरै विषयहरू उठे, यी विषयमा कतिपय सन्दर्भमा छुट्टै छुट्टै पक्षमा लामा लामा बहस गर्नु पर्ने र एउटा निर्कलमा पुग्नुपर्नेछ। अहिले चाहिँ यहाँले विभिन्न विषयमा समग्रमा एकैचोटि धेरै विषयमा धेरै आफ्नो अनुभवसहितको ज्ञान चाहिँ प्रवाह गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै आभार व्यक्त गर्छु।